वातावरण हामी सबैको एउटा आश्रयस्थल हो। युनिभर्समा नै हामीले हेर्ने हो भने पृथ्वी एउटा यस्तो ग्रह हो जहाँ अहिले हामीले विज्ञानले पत्ता लगाएको ग्रहमध्ये मानव अथवा जीवहरूको अस्तित्व प्रमाणित भएको ग्रह भनेको पृथ्वी हो। र पृथ्वीमा आज 8 अर्बभन्दा बढी जनसङ्ख्या भइसकेको छ र पृथ्वी अहिले कसको मुठीमा छ भने मानव समुदायको मुठीमा छ। मैले यसो किन भनिरहेको छु भने पपुलेसन दिन प्रतिदिन बढ्दो छ र मानवीय क्रियाकलापहरू प्रकृतिमा अनियन्त्रित ढङ्गबाट अगाडि बढिरहेका छन्। हामीले विकास गरौँ अथवा प्राकृतिक स्रोतहरूको प्रयोग गरौँ, जसलाई वैज्ञानिकहरूले प्रकृतिमाथिको दोहन भनिरहेका छन्, त्यो सम्पूर्ण काम कसले गरिरहेको छ? मानवीय क्रियाकलापले गरिरहेको छ। र त्यो क्रियाकलाप अब हाम्रै लागि घातक दिन प्रतिदिन हुँदै गइरहेको छ। हामीले दिगो विकासको नारा विश्वभरि घन्काइरहेका छौँ, तर त्यसको खासै सार्थक उपलब्धि हासिल भएको हामीले पाइरहेका छैनौँ। किनभने यहाँहरूले अनुभूति गरिराख्नु भएको छ, अहिले क्लाइमेट चेन्जको सिनारियो धेरै ठाउँमा देखिएको छ। क्लाइमेट चेन्ज भएर नै त हो भन्ने कुराहरू विभिन्न विद्वानहरूले, विभिन्न अनुसन्धानहरूले, रिसर्चर्सहरूले भनिरहेको अवस्था छ। अहिले तराईमा अत्यधिक गर्मी बढिरहेको छ र हरेक वर्ष पृथ्वीको टेम्परेचर 0.02 डिग्री सेन्टिग्रेडले बढिरहेको छ भन्ने विभिन्न तथ्याङ्कहरूले भनिरहेको छ। वातावरणमा विभिन्न पोल्युटर मेटेरियल्सहरू, जसलाई हामीले PM10, PM2.5 भन्छौँ, यस्ता कणहरूको मात्रा दिन प्रतिदिन बढिरहेको छ। ग्लोबल वार्मिङको कारणले गर्दाखेरि धेरै ठाउँमा विपदहरू सिर्जना भइरहेका छन्। अनि विकासको नाममा हामीले प्रकृतिमाथि धावा बोलिरहेको अवस्था छ। जताततै क्रंक्रिटको विकास भइरहेको कारणले गर्दाखेरि हामीले हाम्रा रिसोर्सहरू दिन प्रतिदिन गुमाउँदै गइरहेका छौँ, कम हुँदै गइरहेका छन्। समुद्रको सतह बढिरहेको छ, हिमाल पग्लिरहेको छ र विभिन्न प्रकारका विपदहरू निम्तिरहेका छन्। जस्तो यहाँले हेर्नुहुन्छ, अत्यधिक तापक्रम बढ्नु, तातो हावा चल्नु, चक्र विभिन्न ठाउँमा चक्रहरूको कारणले गर्दा विपत्तिहरू निम्तिरहनु, जैविक विविधता नष्ट हुनु र इकोसिस्टमहरू पनि डिस्ट्रोय हुनु, यस्ता विभिन्न लक्षणहरू देखिएको अवस्थामा अब एक मात्रै पृथ्वी जहाँ जीवहरूको अस्तित्वको अवस्था छ, यो कारणले गर्दा अब यो पृथ्वीमा पनि जीवहरूको अस्तित्व दिन प्रतिदिन अस्तित्व सङ्कटमा परेको विभिन्न रिसर्चहरूले देखिएको कारणले गर्दाखेरि अब यसलाई बचाउनु पर्छ र त्यसका लागि जबसम्म हाम्रो ल्यान्ड सुरक्षित हुन सक्दैन, जबसम्म हाम्रो भूमि सुरक्षित हुन सक्दैन र जबसम्म पानीका मुहानहरू सुरक्षित रहन सक्दैन, तबसम्म पृथ्वीमा मानव समुदाय र जीवको अस्तित्व रहन सक्दैन। त्यसै गरी इकोसिस्टममा वनस्पतिहरू अनिवार्य चाहिन्छ। वनस्पति बिना जीव अस्तित्वमा रहन सक्दैन र जीवको अस्तित्वका लागि हाम्रो इकोसिस्टम स्टेबल हुन जरुरी हुन्छ। र यीसँग जोडिएका र वातावरणसँग जोडिएका विभिन्न फ्याक्टरहरू, विभिन्न इन्डिकेटरहरू अहिले जुन एउटा नकारात्मक दिशातिर गइरहेका छन्, त्यसले गर्दाखेरि हाम्रा पानीका मुहानहरू सुकिरहेको र इकोसिस्टम खलबलिएको अवस्था, जैविक विविधता नष्ट भइरहेको अवस्था। अहिले सगरमाथामा हिउँ पग्लिँदै जाने र काला पत्थरमा परिणत हुने स्थिति पनि देखिएको छ भनेर पनि भन्ने गरिएको छ। यी त समग्र देशको अवस्था र विश्वको अवस्था हो। दुबईमा एउटा मरुभूमिमा बेमौसममा पानी परेर ठुलो बाढी आयो र त्यसले ठुलो जनधनको क्षति गर्यो भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ। हाम्रो देशमा पनि आगलागीका घटनाहरू दिन प्रतिदिन बढिरहेको अवस्था छ सुक्खापनको कारणले गर्दा। यी विभिन्न कारणहरूका माझमा रहेर हेर्दाखेरि अब ल्यान्डको सुरक्षा गर्नुपर्ने, पानीका मुहारहरूको सुरक्षा गर्नुपर्ने एकदमै नितान्त जरुरी भएको कारणले गर्दा यो विषयमा ठुलो डिबेट हुनुपर्ने, छलफल हुनुपर्ने र राज्यका नीति तथा कार्यक्रममा यसलाई समावेश गर्नुपर्ने अवस्थाले गर्दाखेरि आजको यो कार्यक्रम हामीले आयोजना गरेका हौँ, जसमा विज्ञ महानुभावहरूले विभिन्न प्रस्तुतिकरणका माध्यमबाट हामीले वाटर सेक्युरिटीलाई कसरी प्रवर्धन गर्न सक्छौँ, त्यसका चुनौतीहरू के के छन् र आगामी वर्षका नीति तथा कार्यक्रम र बजेटमा यसलाई कसरी समावेश गर्न सकिन्छ भन्ने विषयमा एउटा छलफल होस्, एउटा अन्तर्क्रिया होस् र नगरपालिकाले पनि एउटा स्पष्ट नीति तथा कार्यक्रम बनाउन सकोस्, त्यो ढङ्गबाट नगरपालिका अगाडि बढ्न सकोस् भन्ने उद्देश्यले अन्तर्क्रियात्मक ढङ्गबाट अगाडि बढ्नका लागि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। टोखा नगरपालिका कसरी कार्यान्वयन योग्य बनाउन सकिन्छ, कस्तो नीति तर्जुमा गर्यो भने वाटर रिचार्ज प्रोग्रामलाई कार्यान्वयन गर्न सकिन्छ। किनभने अहिले डिप बोरिङ अथवा विभिन्न माध्यमबाट जुन हामीले पानी निकालिरहेका छौँ, हाम्रो जमिन सुक्खा हुँदै गइरहेको, त्यसले टेम्परेचर पनि बढाउँदै गएको लगायतका विभिन्न खालका प्राकृतिक समस्याहरू, विपदहरू देखिरहेको कारणले गर्दा यसको न्यूनीकरणका लागि पनि छलफल हुन जरुरी भएको हुनाले यस कार्यक्रमले पक्कै पनि यी कुराहरूलाई उजागर गर्नेछ, छलफलमा ल्याउनेछ र यहाँहरूले पनि आफ्ना विचारहरू अन्तर्क्रियाका माध्यमबाट पेश गर्नु नै हुनेछ भन्ने अपेक्षासहित हामीले यो कार्यक्रम राखेका छौँ। र यो वर्षको नारा, विश्वव्यापी नारा our land our future, यानि कि हाम्रो भूमि हाम्रो भविष्य, यी दुईटा विषय आफैमा इन्टरकनेक्टेड छन्। यो नारासहित हामी विश्व वातावरण दिवस मनाइरहेका छौँ। यो सन्दर्भमा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई भविष्यको जेनेरेसनका लागि पृथ्वीलाई जस्ताको त्यस्तै हस्तान्तरण कसरी गर्न सकिन्छ, दिगो विकासको लक्ष्य कसरी हासिल गर्न सकिन्छ, हामीले निर्माण गर्ने, हामीले कार्यान्वयन गर्ने योजनाहरू रेजिलियन्स इन्फ्रास्ट्रक्चरको रूपमा कसरी डेभलप गर्न सकिन्छ, ग्रिनरी डेभलपमेन्ट, ग्रिनरी इकोनोमिकमा हामी कसरी जान सक्छौँ, यी यावत विषयहरूमा छलफल गर्नका लागि यो कार्यक्रमले पक्कै पनि भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षासहित यहाँहरूलाई पुनः स्वागत गर्दै यो कार्यक्रममा यहाँहरू सक्रिय रूपमा सहभागी भइदिनु होला, आफ्नो विचार राखिदिनु होला र यो हल अहिले ढङ्गबाट हामी कसरी जान सक्छौँ, हामीलाई एउटा मार्गदर्शन पनि यहाँहरूको यो ठुलो मासले दिनेछ भन्ने अपेक्षासहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु र यहाँहरूलाई पुनः स्वागत।
बिना हाम्रो भविष्य सुनिश्चित छैन। त्यसैले इकोसिस्टम ब्यालेन्सको लागि, सन्तुलन कायम गर्नको लागि पनि हामीले यो वातावरण संरक्षण गर्नलाई आवश्यक छ। र अब यसपछि हामी हाम्रो टेक्निकल सेसन सुरु गर्न गइरहेको छौँ। त्यही भएर।
वातावरण दिवसको हाम्रो युएनले तोकेको यो वर्षको स्लोगन चाहिँ land restoration, desertification and drought resilience छ। त्यही अन्तर्गत इन्भाइरोमेन्ट आफैमा भूमिगत जलस्रोत र पानी पनि कम्पोनेन्ट अफ इन्भाइरोमेन्ट हो। यो भित्रमा रहेको सर्टेन पार्टहरूको बारेमा र अहिले रहेको काठमाडौँ उपत्यकामा कस्तो किसिमको ऊ रहेको छ, हाम्रो भूमिगत जलस्रोतको अवस्था कस्तो छ, हामी कसरी रहिरहेको छौँ भूमिगत जलस्रोतसँग भन्नेको विस्तृत विवरण मेरो प्रस्तुतिमा रहेको छ। म तपाईँहरू सम्पूर्णमा मेरो प्रस्तुति अघि बढाउन गइरहेको छु। भूमिगत जलस्रोतको बारेमा जान्नुभन्दा अगाडि हामीले काठमाडौँ उपत्यकाको भौगर्भिक अवस्था कस्तो रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा हो, किनभनेदेखि काठमाडौँमा रहेका कुनै पनि ठाउँमा रहेको भौगर्भिक अवस्थाले नै त्यहाँ रहने भूमिगत जलस्रोतको बारेमा जानकारी राख्दछ। त्यही भएर भूमिगत जलस्रोतको बारेमा जानकारी राख्नुभन्दा अगाडि हामीले त्यस क्षेत्रको भौगर्भिक अवस्था जान्नुपर्ने हुन्छ। यो नक्सामा हेर्नुहुन्छ भनेदेखि तपाईँले याद गर्नुहोला, काठमाडौँ हामीले समग्र एउटा काठमाडौँ खाल्टोलाई हेर्ने हो भनेदेखि हाम्रो भौगर्भिक अवस्था अनुसार कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको हाम्रो जस्तै यो फोटोमा हेर्नुहुन्छ भनेदेखि डाँडा काँडाहरू रहेका भनेका चाहिँ त्यो चाहिँ हाम्रो पुराना ती पत्थरहरू रहेका छन् र त्यो पत्थरमाथि चाहिँ रहेको सेडिमेन्टरी लेयर अर्थात् क्वाटर्नरी डिपोजिट भन्छौँ हामीले, त्यो माथि चाहिँ त्यो पत्थरमाथि चाहिँ क्वाटर्नरी डिपोजिटहरू रहेका छन्। जस्तै यो भनेको हाम्रो यो वरिपरि रहेका सबै चाहिँ तपाईँको यो चाहिँ हाम्रो पत्थरहरू रहेका छन् भनेदेखि यहाँ चाहिँ विभिन्न किसिमको रिसेन्ट सेडिमेन्टहरू जस्तै बालुवा, तपाईँको ग्राभल, कालीमाटीहरू रहेका छन्। र हामी अहिले उभिरहेको ठाउँ चाहिँ टेन्टेटिभ यहाँनिर पर्छ। जस्तै यहाँ चाहिँ तपाईँको संरचना तपाईँहरू आफैले पनि अनुभव गर्नुभयो होला, यहाँ बालुवा, कालीमाटीको लेयरहरू पाउँछौँ हामीले। अनि यही विषयलाई हामीले चाहिँ के गर्यौँ भन्दाखेरि भौगर्भिक अवस्था कस्तो छ भन्ने जान्नलाई चाहिँ ठ्याक्कै यो पोइन्टबाट हेर्नुहुन्छ भनेदेखि, यो पोइन्टबाट हेर्नुहुन्छ भने यो हामी गोलढुङ्गा वेस्टतिर छौँ, पश्चिमतिर, र यो चाहिँ आलापोट नयाँपाटी पूर्वतिर छौँ। हामी गोलढुङ्गादेखि नयाँपाटी कुनै क्षेत्रलाई इमेजिन गरेर काटेर हिँड्यौँ भने त्यसको जमिन चाहिँ कस्तो देखिन्छ भन्ने चाहिँ देखाएको यो क्रस सेक्सनमा तपाईँले हेर्नुहुन्छ भनेदेखि यो रातो देखाइएको चाहिँ यो पत्थर हो, यो चाहिँ हाम्रो ढुङ्गा हो भनेदेखि चाहिँ तपाईँको यो निलो रङ देखिएको बालुवा हो, यिनीहरू बालुवाको लेयर हो। यो चाहिँ तपाईँको कालीमाटीको लेयर हो र यो बिचमा रहेका चाहिँ तपाईँको मसिनो हाम्रो बलौटे कालीमाटी जस्तो हो यो। अनि ठ्याक्कै हामी उभिएको ठाउँ चाहिँ यो रहन्छ, जहाँ चाहिँ हामीले अघि मैले भनेको जस्तै बालुवा र तपाईँको हामीले यहाँबाट अगाडि बढ्दाखेरि हामीभित्र रहेको जमिन चाहिँ यसरी रहेको देख्न सक्छौँ। त्यसै गरी अब हामी तपाईँको उत्तरबाट दक्षिण जाँदाखेरि पनि यस्तै किसिमको रहन्छ। र तपाईँले हेर्नुभयो भनेदेखि काठमाडौँको कोर एरिया जुन महानगर एरियातिर पर्छ त्यहाँ चाहिँ एकदम बाक्लो कालीमाटीको लेयर रहेको छ। र तपाईँले यहाँ हेर्नुहुन्छ भने हामी रहेको ठाउँ यो टोखा नगरपालिकाभित्र पनि तपाईँले के भेरिएसन पाउनुहुन्छ, के फरक पाउनुहुन्छ भन्दाखेरि जति तपाईँ उत्तरतिर जानुहुन्छ त्यति चाहिँ तपाईँको बालुवाहरूले राम्रो पाइन्छ र जुन ठाउँमा बालुवा राम्रो पाइन्छ त्यो ठाउँमा भूमिगत जलस्रोतको अवस्था चाहिँ राम्रो हुन्छ, त्यो ठाउँमा चाहिँ हामीले भूमिगत जलस्रोत पाउन सक्छौँ। तर जति हामी अहिले यो रहेको पोइन्टबाट जतितिर हामी साउथतिर लाग्छौँ, दक्षिणतिर लाग्छौँ, तपाईँको बालुवाको मात्रा चाहिँ अलिक कम भएर त्यहाँ चाहिँ कालीमाटी मिसिएको बालुवाहरू हुन्छन्। यो तपाईँहरू आफै नगरवासीहरूले पनि अनुभव गर्नुभएको होला, जुन हाम्रो यो धापासी एरिया त्यहाँ चाहिँ अरू ठाउँभन्दा कम्पेरिटिभली भूमिगत जलस्रोतको अवस्था, भूमिगत जलस्रोत चाहिँ अलिक कम छ। हामीले बोरिङ गर्दा पनि भूमिगत जलस्रोत चाहिँ सजिलैसँग पाउन सक्दैनौँ, कारण चाहिँ यो हो तपाईँको। अनि त्यसै गरी चार किसिमको अक्विफर सिस्टमहरू थाहा पाउन सक्छौँ। तपाईँको चार किसिमको तहहरू छन् जसमा चाहिँ हामीले भूमिगत जलस्रोतको विभिन्न अवस्था रहन सक्छ। जस्तै यही हेऱ्यो भने हामी भनेको टोखा नगरपालिका, यहाँ बुढानीलकण्ठ नगरपालिका, तारकेश्वर जस्तै छिमेकी नगरपालिका, यो हेऱ्यौँ भने यहाँ चाहिँ कस्तो किसिमको अवस्था छ भन्दाखेरि तपाईँको बालुवा प्लस यो कालीमाटीको इन्टरलेयरहरू छ। अनि यो क्षेत्रमा चाहिँ हामीले माथिल्लो तहदेखि नै भूमिगत जलस्रोत पाउन सक्छौँ, जसलाई चाहिँ कुनै किसिमको तहले थिचेर प्रेसर दिएको छैन। अनि अर्को काठमाडौँको कोर एरियातिर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम कालीमाटी हुन्छ। कालीमाटीको एकदम 150देखि 200 मिटरसम्मको बाक्लो कालीमाटीको तहभित्र चाहिँ तपाईँको पानी रहने, भूमिगत जलस्रोत रहने तह छ। त्यसमा चाहिँ माथिको कालीमाटीको तहले चाहिँ त्यसलाई थिचेर बसेको कारणले चाहिँ त्यो क्षेत्रमा हामीले यदि पानी भूमिगत जलस्रोत निकाल्नु छ भनेदेखि चाहिँ एकदम गहिरो बोरिङ खन्नुपर्ने हुन्छ। अनि यो निलो देखाएको भनेको चाहिँ यो चाहिँ ढुङ्गाबाट पनि हामीले भूमिगत जलस्रोत निकाल्न सक्छौँ भन्ने देखाएको हो। र यिनीहरू यो लेयरहरूमा हामीले हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ कुनै लेयरमा भेट्छौँ, कुनै लेयरमा भेटिने नभेटिने, भेटिने नभेटिने किसिमको लेयरहरू हुन्छ। अर्को चाहिँ केही हदसम्म ठिकै किसिमका लेयरहरू छन्, त्यहाँ चाहिँ भूमिगत जलस्रोत धेरै जस्तो ठाउँमा हामीले पाउन सक्छौँ। र यो उत्तर साउदर्न पार्ट दक्षिणतिर पनि सर्टेन पार्टमा हामीले भूमिगत जलस्रोतको अवस्था यो चाहिँ बढी गहिराइको केसमा रह्यो। त्यसै गरी हामीले यसलाई चाहिँ स्यालो तह अथवा माथिल्लो तहमा हेर्ने हो भनेदेखि चाहिँ माथिल्लो तहमा हेर्ने हो भने पनि हामी रहेको नगरपालिका, हामी रहेको क्षेत्रमा चाहिँ पानीको पोटेन्सियल, पानी चाहिँ सम्भावना, हामीले भूमिगत जलस्रोत पाउन सक्ने सम्भावना चाहिँ धेरै नै छ।
अघि सरले पनि भन्नुभयो तपाईँको हाम्रो ग्राउन्ड वाटर रिचार्ज हुने सम्भावना उभिरहेका छौँ। यो क्षेत्रमा रहेको भूमिगत जलस्रोतको उमेर एज हेर्ने हो भने चाहिँ त्यो रिसेन्ट छन्, त्यो चाहिँ भर्खरका पानीहरू नै हुन्, जुन चाहिँ भर्खर आकाशबाट परेर जमिनभित्र छिरेका पानीहरू नै पाउँछौँ भनेदेखि चाहिँ यसमा चाहिँ यो सेन्ट्रल पार्टमा चाहिँ हाम्रो कोर काठमाडौँ भनौँ न, हाम्रो महानगरले हेर्ने एरियाहरूमा चाहिँ धेरैजसो ठाउँमा चाहिँ हामीले एकदम पुराना पानीहरू प्रयोग गरिरहेका छौँ। र यहाँबाट चाहिँ हामी के पनि बुझ्नुपर्छ भनेदेखि चाहिँ भूमिगत जलस्रोत आफैमा एउटा रिसोर्स हो। हामीले चाहिँ यसको एकदम सस्टेनेबल सदुपयोग गर्न जान्नुपर्छ, किनभने यो आफैमा एउटा रिसोर्स हो। हामी यो चाहिँ लिमिटेड हुन्छ। हामीले जहाँ को अराउन्ड 1.5 मिटर जस्तो बढेको देखाउँछ भनेदेखि हरिसिद्धि एरियामा घटेको देखाउँछ। अनि यत्रो भनिरहँदा हामीसँग वाटर एभाइलेबिलिटीको केस पनि छ, हामीसँग वाटर लेभलको अवस्था के कस्तो छ पनि छ भन्ने छ। अनि हामीले हाम्रो पछिल्ला आउने सन्ततिहरूलाई चाहिँ यो रिसोर्सलाई चाहिँ हेर्ने हो भनेदेखि चाहिँ हाम्रो वाटर सेक्युरिटी इन्डेक्स चाहिँ इन एन एभरेज हेर्दाखेरि ठिकै ठिकै मात्र देखिन्छ, त्यति राम्रो देखिन्न। अनि यसमा चाहिँ मैले महानगरको एरिया प्रब्लम चाहिँ एक्ज्याक्टली के हो भन्दाखेरि चाहिँ हामीले यहाँ हेर्छौँ भने प्रत्येक यो 13वटा नगरपालिकाको चाहिँ पपुलेसन प्लस त्यसपछि हामीले 2051सम्मको प्रोजेक्सन पनि गरेका छौँ र त्यसै गरी अहिलेको एक्ज्याक्ट डिमान्ड र त्यसपछि फ्युचर डिमान्डको प्रोजेक्सन पनि गरेका छौँ। जस्तै अहिले चाहिँ तपाईँको टोखा नगरपालिकामा हेर्ने हो भनेदेखि चाहिँ 42,327 घरधुरी, यो चाहिँ 2022को अध्ययन हो, त्यो अनुसार चाहिँ 42,327वटा घरधुरी रहेका छन् भनेदेखि त्यसमा चाहिँ अहिलेको एक्ज्याक्ट पपुलेसन चाहिँ 2,42,337 रहेको छ भनेदेखि हाम्रो 51 सालमा जाँदाखेरिको प्रोजेक्सनमा जाँदाखेरि चाहिँ हाम्रो 3 लाख कट्ने रहेछ। अनि त्यसै गरी अब हामीले यसमा चाहिँ अहिलेको एक्ज्याक्ट वाटर डिमान्ड चाहिँ टोखा म्युनिसिपालिटीको कति छ भनेर हेऱ्यौँ भनेदेखि चाहिँ तपाईँको अहिले 32.72 MLD छ भनेदेखि हामीले 2051 साल पुग्दाखेरि चाहिँ त्यो 41 हाराहारी पुग्ने रहेछ, 41 MLD हाराहारी पुग्ने रहेछ। भन्दाखेरि अहिलेकै अवस्थामा पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ हामीले काठमाडौँ उपत्यकाभित्रका नगरपालिकामा हेऱ्यौँ भनेदेखि चाहिँ वाटर डिमान्ड एकदम बढी छ, त्यसपछि सप्लाई एकदम कम छ र ग्याप दुईटाको ग्याप हेर्नु भने चाहिँ एकदम बढी नै देखिन्छ। भनेपछि यो इन्डेक्सको अवस्थाले हेर्ने हो भनेदेखि यही कारणले गर्दाखेरि पनि हाम्रो इन्डेक्सहरू राम्रो आउन नसक्नुको मेन एउटा कारण यो पनि हो। अघि जुन वाटर क्वालिटीको इन्डेक्स देखाउँदाखेरि चाहिँ तपाईँको कोलिफर्महरू चाहिँ म्याक्सिमम् देखिएको कारण चाहिँ काठमाडौँ उपत्यकामा रहेका धेरै जस्तो ट्युबवेलहरूलाई चाहिँ राम्रोसँग त्यसलाई चाहिँ सिल गरिएको पाइएन र वरिपरि यसरी फोहोर सञ्चालनमै रहेको ट्युबवेल पनि यसरी फोहोर भइरहेका छन् र यसलाई हामीले अनुगमन नियमन गरिरहेका छौँ र त्यसरी गरेकोलाई कारवाही पनि गरिरहेका छौँ। र यसमा चाहिँ तपाईँ हामी आफै जेनरल पिपलले पनि के सोच्नुपर्छ भनेदेखि यो चाहिँ हाम्रो दायित्व हो। यदि बोरिङ खन्नु मात्रै सल्युसन होइन, बोरिङ खनेर पानी प्रयोग गर्नु मात्रै सल्युसन होइन, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र कतै हामीले खनेको बोरिङबाट हामीले पानी मात्र नतानेर त्यो पानीलाई चाहिँ प्रदूषित गरिरहेका छौँ कि, किनभने भूमिगत जलस्रोत यदि प्रदूषित हुन्छ भनेदेखि त्यसलाई सफा गर्नलाई एकदम गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। त्यसलाई चाहिँ हामीले अलमोस्ट अहिलेको हामीसँग भएको स्रोत साधन अनुसार चाहिँ असम्भव प्राय हुन्छ र यसलाई चाहिँ हामीले यस्तो हुनुको कारण चाहिँ हामीले फ्युचरलाई चाहिँ कतै हामीले हाम्रो रिसोर्स चाहिँ यो हाम्रो मात्रै हो, फ्युचरको लागि होइन भनेर सोचिरहेछौँ कि त्यतातिर एकतालि हामी जमिन पाउँछौँ, धेरै जस्तो खाली जग्गा जमिन पाउँछौँ। अनि जुन अघि मैले तपाईँहरूलाई एउटा क्रस सेक्सन देखाएको थिएँ फर्स्टमै, त्यहाँ चाहिँ के देखिन्छ, टोखा नगरपालिका एरिया हाम्रो उत्तरी क्षेत्रमा चाहिँ माथि जमिनदेखि नै लेभल घटिरहेछ। यो चाहिँ पानी।
भनेर यो सञ्चालन गर्नुभएको छ, त्यो आफैमा एउटा उदाहरणीय कार्यको रूपमा मैले देखेको छु। विशेष गरी अहिले टोखा नगरपालिकामा माथि लेभलसम्म पनि यो बिल्डअप एरियाहरू बनिराखेको।